Guys, this is Abhishek and you are watching Abhishek B89. So आज हामी चाहिँ न्यु क्यासलबाट सपरिवार 10 जनाको टोली चाहिँ स्नोई माउन्टेन। सो आज गएर हामी चाहिँ गलबमा बस्छौँ अनि भोलि चाहिँ हामी स्नो माउन्टेन जान्छौँ अनि फर्केर आज क्यानबेरामा बस्छौँ। हाम्रो 3 दिनको टुर हाम्रो। कहाँ जान लाग्यो हामी? के गरेको? अब हाम्रो चाहिँ सबै लगेज हालिसक्यौँ हामीले लगभग। अब चाहिँ यताबाट आइरहनु भएको छ।
Hi guys! Hello! Hello, Ama! Hello, hello! Hello, Ganti! Hi, baby! Hello, hello, driver साहब! ड्राइभर साहब, हेलो! ड्राइभर साहब, हेलो भनिदिनु न भ्लगलाई। भ्लग। अँ, मेरो भान्जा त अहिलेदेखि नै मुड अन छ है मेरो भान्जाको चाहिँ फेरि। अँ।
हाई नानी, हाई। कहाँ जानु लागेको नानी? बिहामा? नानी बिहामा रे। हाई काकी दिदी। ए ग्याबी। हाई मम्मी, हाई बुवा। ल है ल।
अब चाहिँ हामी फाइनल निस्क्यौँ होइन। अब यो न्यु क्यासलबाट, कार्डिफबाट अब चाहिँ हामी 3-4 घन्टामा पुग्छौँ। यहाँ चाहिँ इङ्ग्लिस न्यु क्यासलहरू हुन्छ। हाम्रो चाहिँ फर्स्ट स्टप चाहिँ म्याकडोनल्ड्समा सिडनीमा। हामी चाहिँ 5 मिनटको लागि चाहिँ ब्रेक लिएको छौँ। बाथरुम साथरुम छ, केही खानेकुरा। साथीहरूलाई टिकटक आउँदै हुनुहुन्छ। ओके गाइज, स्टे ट्युन। ल हाम्रो यस्तो ससुराली जाने बाटो चाहिँ यहाँ चाहिँ हाम्रो ससुराली छ। ससुराली जाने बाटो चाहिँ यस्तो रहेछ। ल यस्तो अफरोड रहेछ, एकदम डाँडा काँडा
पोखरी पनि रहेछ।
छेउमा चाहिँ पोखरी पनि रहेछ। ससुराली जाने खतरा बाटो छ ससुराली आउनु चाहिँ।
भेडा भेडा त्यसलाई आगो बाल, आगो बाल। ओ भेडाहरूले भेडा पालेर
त्यहाँ। Wow, so excited.
हामीलाई चाहिँ आउने बित्तिकै भेडा सवार रहेछ, एउटा कालो भेडाले उयो मरेछ। हामी चाहिँ अब हाम्रो फार्म हाउस गोलबनमा आइसक्यौँ। यहाँ चाहिँ दुईवटा टेन्ट रहेछ, एउटा क्याबिन रहेछ, धेरै भेडा बाख्राहरू रहेछन्, कुखुरा रहेछ। ऊ ऊ ऊ ऊ ऊ ऊ के भने भेडाले?
भेडाले आयो भन।
ठिक छ नि।
पानीमा त मजाले सुत्न पुग्छ।
नानी पनि त्यति हाल्छ यसोमा गोटो मोटो भयो अरे।
यहाँ स्पेस रहेछ।
अँ, यो चाहिँ नानी आउँदाखेरि।
यहाँ चाहिँ कतिजना अटाउनु?
हामी चाहिँ कहाँ छौँ भन्छ अहिले?
हामी चाहिँ अहिले गोलबोनमा।
गोलबोन भन्ने ठाउँमा छौँ, ससुरालीमा छौँ। हाम्रो फार्म हाउस। यहाँ कालिज पनि छ, त्यहाँ कुखुराहरू, लौका, कालिज। ठिकै हो।
Yeah. Turn me up. Yeah. Ooh, ooh, ooh. I'm on the way up. I'm on the way up. I'm on the way up. I'm on.
भाले खाने ल त जुम गरेर देखाउनु त।
त्यो कालो भाले?
अँ, त्यो कालो भाले।
ए ल ल, हामी चाहिँ कालो भाले खाने हो।
यहाँ हाँसहरू पनि छ।
ल, त्यही खाने हो।
अँ, त्यही।
ल भन है, हामी चाहिँ अब यहाँ दाउरा खोज्न जानुपर्ने रहेछ होइन। यहाँ चाहिँ हाँसहरू पनि छन्। हामी चाहिँ ठेला गाडी लिएर दाउरा खोज्न गइरहेका छौँ। हेलो दाउरा टोली, हेलो दाउरा टोली, हेलो हेलो। हाम्रो भान्जाले चाहिँ ठेला गाडी लिएर चट्ट दाउरा खोजिरहेका छन्। मासु पोल्नको लागि हामी चाहिँ दाउरा खोज्न गइरहेका छौँ। जङ्गलको बिचमा हेर्नु साथीहरू, एकदम डरावना जङ्गल छ। हाम्रो चाहिँ दाउरा टोली। यो चाहिँ दाउरा, हाम्रो दाउरा निकालिसक्यो। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। हामी चाहिँ अब लोकल कुखुराको मासु खाने कुरो भइरहेको छ, अनि बार्बिक्यू पनि गर्ने। त्यसको लागि चाहिँ हामी चाहिँ ठेला गाडी लिएर दाउरा लिन आएका छौँ। दाउरा प्रशस्तै छ, अलिअलि चिसो पनि देखिरहेको छ, तर कतिको बल्छ चाहिँ अब चाहिँ तातो भएपछि चाहिँ बल्छ होला। दाउरा छ। हामी चाहिँ दाउरा खोजेको 2 घन्टा खोजेर हामीले यति पायौँ बल्ल। अब चाहिँ यसलाई लगेर कारबार गर्नुपर्छ। अघि त्यहाँ उलर्समा जाँदाखेरि केटाकेटीहरूले दाउरा लाइन होइन, दाउरा लाइन होइन भन्दै थिए। दाउरा त अहिले यहाँ त हामीले उल्टै बेच्नु पर्ला जस्तो भएन है। त्यसो धेरै नहाल्नु त्यसो हुँदैन। ल हामी चाहिँ अब दाउरा लिएर आउँदैछौँ।
त्यो बल्दैन होला हौ कौडीमा।
सुकेको हो? कहाँ पो भन्नु पर्ने। हामी चाहिँ दाउरा खोजेर आइयो। ठुला पनि छ।
त्यही त, त्यहाँ रातभरि दुनदुनी बल्छ लाग्यो। त्यही त, मैले त्यही भने क्या, गाई झोला गरेँ क्या, त्यो पुग्छ होला।
हँ? यो के प्रजातिको कुखुरा रहेछ? त्यो ल ल दाउरा राखेर भाइ। यो चाहिँ हाम्रो भान्सा कोठा। यहाँ हो, यो त ठुल्ठुलो पो रहेछ यहाँ त है। ल।
त्यही त, यो सुरुमा भाँच्नु ठिक हुन्छ।
ठिक छ, लिएर आउला नि अब। त बाहिर जा त, तेरो पालो आएन आज। यो चाहिँ तेरो पालो आएन।
हेलो भन्दै
हेलो भन्थ्यो।
ज्ञान भन्छु नि।
सामान हो।
त्यो हामी चाहिँ यहाँ ल ल जा जा ल भान्सा चाप सबैहरू छ छ। यो हो भाइसँग।
छिरिहाल्यो नि भित्र।
एकदम गाह्रो भयो त साथीहरूले टाक्सी आएको कुखुरा छोप्ने छ।
छैन, यताबाट निस्किने ठाउँै छैन रहेछ। तुजा माइजू आजको शिकार हाले त विनर।
अहिले यसलाई बाँधेर राखिरहेको छु नि, हेरेर आउँछ कि।
होइन, अब बाँध्ने होइन हजुर, फेरि अब रात परेपछि अँध्यारो भएपछि
कालो भाले खानै दिएको छैन यसलाई अहिले म।
त्यो अहिले जङ्गल पस्यो, जङ्गल पस्यो। अहिले त्यो चाहिँ भाले नि हो, भाले।
नेकेड भइहाल्यो कुखुरा। अर्को लाइन लिएर
टाउको त्यही छ मम्मी।
ल ल कमिसन दाजु बहिनीको ल ल।
दादा अर्को त खाने खाने त्यो, त्यसलाई त म छोडिदिएँ।
कस्तो थियो र अर्को चाहिँ?
दुईटा चाहिँ खाने नै हो।
कस्तो उडेर गयो क्या।
काली।
म भोलि बिहान गएर पकाएर खाएर पनि जान्छु भोलि।
त्यसलाई दाना हालेर पकाउनु न।
कहाँ गयो गयो अनि?
त्यो आउँदैन क्या भाइहरू।
आउँछ।
साथीहरू चाहिँ हाम्रो दोस्रो बलि हो, दोस्रो कुखुरा काटेर आएको छौँ। अघिको कुखुरा काटेर रेडी भयो। अब यो चाहिँ यसलाई हामीले स्विमिङ खेलिराखेको कुखुराले एकछिन, त्यसपछि यो चट्ट सेभिङ गर्छ यसले।
यसलाई यति दुःख दिएको छ।
यसलाई चाहिँ छोप्नै सकेको थिएन, अनि पूजाले चाहिँ मन्त्र हालेर के मन्त्र हाल्यो नि, त्यसपछि ठ्याक्कै छोप्न सक्यो हो।
ए, यताको पोल्छ। लु भयो भयो दादा, फेरि खुइलिन्छ, ल्याउनुहोस्।
खुट्टा यसको यो के
भयो भयो।
यसको खुट्टा फोहोर भयो कि कता हिलोमा हिँड्थ्यो, यसको धोइदिनु खुट्टा।
धोइदिउँ न खुट्टा। भान्जा, भान्जा, के भयो भान्जा, यता आउनु त।
भिर र पहिरो। यता हेर्नु त।
यहाँ चाहिँ पकाउने कार्यक्रम भइरहेको छ, यहाँ चाहिँ भात पकाउने कार्यक्रम भइरहेको छ। यहाँ सबैजना हुनुहुन्छ। यहाँ चाहिँ मासु पकाउने कार्यक्रम भइरहेको छ, लोकल कुखुराको मासु। के भयो त्यो त्यहाँ कति काट्यो?
मेहनतीहरूको यस्तो हुन्छ दादा।
यहाँ मासु पकाइराखन् चट्ट आगो बालेर।
दाढी चाहिँ यस्तो छ होला गाइस।
ल है। भिडियो।
कति हो पिन यसको?
123612।
ल साथीहरू, हामीले अब अचार गरौँ ल। हामी यहाँ भात पाकिरहेको छ, यता मासु पाकिरहेको छ लोकल कुखुराको। हाम्रो क्यानबेरा काँडे गलबनमा। हाम्रो चाहिँ अब यहाँ खाना खाने कार्यक्रम भइरहेको छ। बुवा हुनुहुन्छ, सबैजना रमाइलो गरिरहनु भएको छ।
माया साटेकै झुटो नभनेर माया साटेकै हो।
गुराँसै फुल्यो
बनैमा।
मेरो मन खुल्यो तिम्रो
ल ल।
हेलो, आज मैले एउटा सानो कविता लेखेको छु। त्यो चाहिँ मैले मेरो बुवा मम्मीको लागि लेखेको हो, यानि कि मेरो सासू ससुरा।
वाह। ल ल, छिटो, 1 2 3 गो।
मोडर्न जमानाको बुहारीहरूले नि यसरी कविता लेख्छन्, बडा खुसी लाग्यो। धन्यवाद।
ल छिटो।
कति मुस्किल हुन्छ होला है त्यो बाटो हिँड्न, जुन बाटो हिँड्दा वरिपरि तिमीलाई बुझ्ने मान्छे हुँदैनन्, तिम्रो पीडा सुनिदिने मान्छे हुँदैनन्, तिमीलाई कहाँ ठेस लाग्यो, कहाँ दुख्यो भनेर सोध्ने मान्छे हुँदैनन्। कतै लेखिएको थियो जीवन काँडाकी फुल, सायद मेरो लागि जीवन बगैँचा, जहाँ फुलै फुलले भरिएको बगैँचा। बगैँचामा यति धेरै थरीका फुलहरू मिसिएका धेरै थरीका झारहरू पनि हुन्छन्। अनि त्यही झारबाट फुललाई जोगाउन बसेका माली जस्तै हुनुहुन्छ मेरो लागि मेरो आमा बुवा, यानि कि मेरो सासू ससुरा। त्यो बगैँचा हेर्दा जति राम्रो देखिन्छ नि, अनि त्यहाँबाट जति सुगन्ध बाहिर आउँछ नि, त्यो सबैको श्रेय तिनै मालीले गर्दा आउँछ। देखेको छु कति बगैँचाको माली नै नराम्रो भएर त्यो फुलको हाल बेहाल भएको पनि। अब त फुललाई पनि चिन्ता छैन, किनकि फुललाई ढुक्क भइसक्यो, यति ढुक्क कि अब फुललाई कसैले छुन लाग्यो भने पनि
के हुन्छ त? भावुक। यो मोमेन्ट हो यो, के छ?
चुन्न लाग्यो भने पनि मालीले त्यसलाई जोगाएर शिरमै राखेर भए पनि
अब त सुन्दिनँ अहिले।
त्यसको महत्त्व घट्न दिनु हुँदैन। हस् त, धन्यवाद।
होइन, भोलि पनि हाम्रो पनि छोरा बुहारी हुन्छ होला, होइन?
भइहाल्छ।
त्यसरी होइन, तर धेरै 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 नै राम्रो कोसिस हो। बहिनीलाई धेरै धेरै धन्यवाद।
यही हो क्या, तपाईँले यो जुन माहौल बनाइदिनुहुन्छ नि, अनि यो भित्र मनका कुराहरू फुर्न थाल्छ क्या, त्यो हुन्छ क्या। हामी प्रिपेयर भएर आएको होइनौँ, तर यहाँ फुर्यो।
तर आयो, समय माहौलले बनाइदियो।
यस्तो
हाम्रो कोसिस पनि यही हो कि हजुरहरू आएर यसरी आफ्नो
रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर तिमी हिँड्ने गोरेटो सपनाको सजाउने संसारले जुन त लाग्यो ताराले, ताराले रु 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 रु। फुलको थुङ्गा थुङ्गा टिपेर तिमी हिँड्ने गोरेटो सपनाले भरेर शाखाको नानीमा सजाउने संसारले जुन त लाग्यो ताराले, ताराले रु रु रु।
बाख्रा उकाली लागे, बाख्रा उकाली लागे, गोर्ले बाख्रो खोइ भन झम्के गुलेली, गोर्ले बाख्रो खोइ भन झम्के गुलेली। अरूले आउँदा जेसुकै भन, ए अरूले आउँदा जेसुकै भन, म आउँदा चाहिँ कोही भन झम्के गुलेली, म आउँदा चाहिँ कोही भन झम्के गुलेली। कलमले ल्याउन मसिने ल्याउन, कलमले ल्याउन मसिने ल्याउन, म लेख्छु कि लेख्दिन झम्के गुलेली।
मायालाई चाहिँ देख्दिन हो झम्के गुलेली, मायालाई चाहिँ देख्दिन हो झम्के गुलेली। चौतारे ज्यानको लहरे बारा, ए चौतारे ज्यानको लहरे बारा, भुइँ छोयो है टुप्पैले हो झम्के गुलेली, ए भुइँ छोयो है टुप्पैले हो झम्के गुलेली। यतिन्जेलसम्म घरबारै छैन, ए यतिन्जेलसम्म घरबारै छैन, के गर्नु नि रूपैले हो झम्के गुलेली, के गर्नु नि रूपैले हो झम्के गुलेली। हरेलो बजार करेलो व्यापार, हरेलो बजार करेलो व्यापार, खाँदबारी चाहिँ लसुन प्याज हो झम्के गुलेली, ए खाँदबारी चाहिँ लसुन प्याज हो झम्के गुलेली। धोकाले काया लागेको माया, ए धोकाले काया लागेको माया, भएछ नि साउन ब्याज हो झम्के गुलेली, ए भएछ नि साउनको ब्याज हो झम्के गुलेली। ए हिमाल भेगको त्यो डाँफे चरी, ए हिमाल भेगको त्यो डाँफे चरी, सिमल बासमा बास्ला नि हो झम्के गुलेली, सिमल बासमा बास्ला नि हो झम्के गुलेली। दुखिया ज्यानको बहानी हजुर, ए दुखिया ज्यानको बहानी हजुर, कहाँ गई खस्ला नि हो झम्के गुलेली, ए कहाँ गई खस्ला नि हो झम्के गुलेली, कहाँ गई खस्ला नि हो झम्के।
यो पहाडको हिमाली, हाम्रो नेपालको हिमाली भेगमा गए जस्तो अनुभूति भयो। यहाँहरूको साहस, जाँगर र उत्साहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो यहाँ बसाइ पनि अत्यन्तै उल्लासमय भएको छ। यहाँहरूले चाहिँ हामीलाई जुन बस्नको लागि, खानको लागि जुन उचित किसिमको प्रबन्ध गर्नुभएको छ, यसको लागि यहाँहरूलाई धन्यवाद छ। र यहाँ हामी मात्रै होइन, थुप्रै नेपाली मूलका चाहिँ मान्छेहरू यहाँ आएर बस्ने, क्याम्पिङ गर्ने गर्नुहुँदो रहेछ। र त्यो सम्पूर्ण व्यवस्था मिलाइदिने, समय सापेक्ष तपाईँहरू चल्न चाहिँ जुन सबैलाई चाहिँ सेवा दिन सक्नुभएको छ, यो काम निरन्तर चलिरहोस्, यसको विकास हुँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
त्यो भनेपछि एउटा नेपालै हो।
हो, एउटा नेपालै हो। नेपालको कुनै ठाउँ हो यो। त्यस्तै नै छ हजुर। हजुर, साथीहरूलाई पनि एकदमै म रिकमेन्ड गर्छु, आउनु होला।
नाच्थ्यौ खेल्थ्यौ, ए पहिले हामी नाच्थ्यौ। ए माया कसको छोरा कसको छोरी।